ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेकपा माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले मधेसमा चुनाव गराउनका निम्ति सेना परिचालन गर्न नपर्ने बताउनु भएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा बोल्दै नेता गजुरेलले सो कुरा बताउनु भएको हो। साथै उहाँले जनपथ प्रहरी र सशस्त्र प्रहरी परिचालन गरेर नै निर्वाचन गर्न सकिने दावी गर्नुभयो।
मधेसमा चुनाव गराउनको निम्ति सेनाको प्रयोग आवश्यक छैन, यो कुरा निश्चित हो। त्यसकारण चाहिँ अहिलेसम्मको स्थिति के देखिन्छ त भने चुनाव हुन सक्छ र चुनाव गराउनै पर्छ। अब मधेसलाई बहाना बनाएर कसैले चुनाव गराउँदैन भने त्यो कुरा हामी स्वीकार गर्न तयार छैनौँ।
सोही कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता डाक्टर वंशीधर मिश्रले गृह मन्त्रालयको कमजोर उपस्थितिका कारण मधेसमा समस्या चर्किएको बताउनुभयो। साथै उहाँले गृहमन्त्रीको आलोचना समेत गर्नुभयो।
पहिले पहिले बिहारतिरलाई चाहिँ हामीले अपराधको अलिकति गढ भन्थ्यौँ। अहिले बिहारमा सुधार भएर सारा बिहारका अपराधीहरू मधेसमै बस्छन्। उनीहरूले त्यही चन्दा सुन्छन्, अपहरण गर्छन्, डकैती गर्छन्, हत्या गर्छन्, श्रृङ्खलाबद्ध सारा काम गर्छन्। त्यसका हिस्साहरू पनि सायद पुर्याउँदा हुन्। मैले तपाईँहरूको अगाडि आरोप लगाउँदैछु आज। तर त्यो चाहिँ के हो त भन्दाखेरि यस्ता सम्भावनाका कुराहरू छन्। किन त भन्दा किनभने गृहमन्त्री त्यतिको सक्षम मात्रै नभएर तिनी पूर्ण असक्षम पनि छन् र अब तिनलाई पनि फेरि के छ भने नराखी नहुने खालको के बाध्यता सिर्जना भएको छ, त्यो मेरो समाजबाट बुझ्नुभन्दा बाहिरको कुरा छ। आफ्नो ठाउँबाट मैले यो व्यक्तिगत रूपले उठाइराखेको अवस्था छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता विनय ध्वज चन्दले वाइसिएलको राजनीतिक रूपान्तरण आवश्यक भएको बताउनुभयो। साथै उहाँले अझै पनि वाइसिएलले गाउँ गाउँमा धमकीको राजनीति छान्न नसकेकोमा आक्रोश व्यक्त गर्नुभयो। Sanjeev Bagale, ANA.com.np।